भर्खर पाकिस्तानीले विन झारिदियो।
कति विन स्ट्रिक थियो?
17।
आम्मा! Guys please double tap please please please. कति स्कोरले झारिदियो भन्स्यो त?
1500ले हौ।
थुक्क बेजती भयो तिम्रो, मेरो भन्दा घोर बेजती भइरहेको रहेछ यता।
990 त मेरो साथी थियो, अहिले पनि 941 हुनुहुन्छ।
अँ गाइस डबल ट्याप प्लिज।
अनि के गर्नु त?
सेलिब्रेटीलाई जित्नुको मजा फाल्टै छ नि ब्रदर। पक भेनाको साथी तिमीलाई म एक दिन प्लान बनाइ बनाएर जित्छु, अनि तिम्रो पनि म यस्तरी भिडियो हालिदिन्छु मेरो।
त्यो एउटा ऊ हुन्न क्या, प्लानिङ हुन्न क्या झार्नको लागि।
त्यस्तो होइन कि साथी, यहाँनिर मैले हिजो गेम हारेको होइन, अनि त्यसपछि अनि त्यो गेम जति गेम जितेको थियो नि त्यसको क्लिप क्लिप निकालेर होइन लगेर अनि अझ के खोइ के कमेन्ट राखी राखी हालिरहेको रहेछ क्या टोलीहरूले। पक तिमीहरू एक दिन गेम खेलेर तिमीलाई मैले जानेछु।
टोलीहरूलाई त्यस्तो गाली गर्नुहुन्न, झारी हालिरहनुपर्छ। मेरो त युट्युबभरि छ्याप छ्यापी छ आजकल झन्।
गाइस डबल ट्याप गर न प्लिज। अझ हाँस्ने होइन यिनीहरू दुइटा।
आफैले खोलेको युट्युब 2000 भन्दा सब्सक्राइब बढ्दैन, प्रोफाइलमै टक्रक्क राख्दा पनि।
अँ
अरूको युट्युबमा मेरै भिडियो हेर्न जान्छन्, खुसी छु केटाहरू हेर मजाले। भिडियो के हो भने फेरि यहीँको हो, यस्तै लाइभमा बोल्ने, ट्याक्क काटेर उनीहरूले हालिदिनुहुन्छ, ट्याङ्की ट्याक।
अँ
प्रत्यक्ष मान्छेलाई सब्सक्राइब गर्दैन बुढाहरूले फेरि।
तर यो कुरा चाहिँ फ्याक्ट हो है, यो कुरा चाहिँ फ्याक्ट हो।
होइन, म जहिले जति बोले पनि म फ्याक्ट नै बोल्छु, सकेसम्म बुझ्नेको उसमा हुन्छ, फ्याक्ट नै बोल्ने हो।
अनि खाना खायो?
खाना भन्ने चिज खान लाने हो।
अनि तिमी मलाई मिस गर्दैनौ? धेरै पछि पो देखेँ त, अनि त्योभन्दा अगाडि तिमी मलाई मिस गरेन
आजकल मिस गर्नु छोडे, पट गर्नु थाले।
किन? अनि thank you भेना साथी।
घरि घरि सर गरेको छु, सरलाई सम्झेपछि पट भन्छ। अहिले सर पट मात्रै गरेको छु, मिस गर्नु छोडियो।
लौ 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 सर सर जे जे गर्नु मन लाग्छ गर यार।
होइन, सरलाई गरेको होइन, सरले मलाई गरे हो।
के गरे?
ए गरेको होइन, गराएको। उठबस।
थोतो पनि रमाइलो छ मान्छे।
तपाईँले पो मिस गरेन भने मिसलाई पनि गर्छ।
अनि तिमीले मलाई मिस गर्नु पर्दैन?
हजुर,
तिमी मलाई मिस गर्नु पर्दैन?
तिमीले पाप बोल्दैछ मेरो लागि, मेरो लागि एकदम पाप बोल्दैछ। विष्णु विष्णु आमामामा, यस्तो गम के गम जुठो हाल्ने मान्छेले कसले मिस गर्छ?
एक दुईटा पठाइछु त। के अरे?
के होइन, तिम्रो लाइफमा म अघि गएको थियो, तिमीले मलाई हेरीवरी लास्ट टाइम यो बनाएर आएको थाहा छ मलाई।
साँच्ची के हेरेछ? सिरियसली हेरेको छैन।
तिम्रो लाइफमा म पुगेको थिएँ कि नै भन त?
पुगेको थियो कि खोइ मैले यादै गरिनँ क्या। अनि तिमी हाई लेख्नु हुँदैन मेरो लाइफमा आएर हाई लेख्दा चाहिँ के हुन्छ तिमीलाई?
हाई हाई के छ सबिनाजी? अनि सबै लेखेको थियो त्यो तिम्रो कमेन्ट अर्कै आइडीबाट लेखेँ मैले, अरू अरू चाहिँ त्यो सबै कमेन्ट
अनि कसरी थाहा हुन्छ त नि तिमीले अर्को आइडीबाट लेखेको? Thank you Maya.
तिम्रो सुरुदेखिको 91 जनासम्म पुग्दासम्म
अँ
मैले लेखिरहेको थिएँ, सबै कमेन्ट मेरै थियो।
अनि मलाई कसरी थाहा हुन्छ तिम्रो कमेन्ट छ भनेर भन त?
आइडी पनि मेरो भेडी खोर भन्दा पनि धेरै भइसक्यो, पुरै मेरै आइडी।
अनि तिमी के साह्रो धेरै आइडी बनाएको त?
नमस्ते दाई भन्नुपर्छ। नमस्ते हजुर।
अनि सुन न, अनि नेपाल कहिले आउने?
आइडी म आत्तिएको छैन नेपाल जान, नानीहरू आत्तिरहेको छ।
अनि ह्यान्डसम मान्छेहरू विदेश बसेपछि अनि नेपालमा बस्नेहरूलाई टेन्सन हुँदैन त?
भगवान्,
यस्तै ह्यान्डसम मान्छेहरू विदेशमा बस्ने अनि नेपालमा चाहिँ टेन्सन हुँदैन त?
टेन्सन त हुन्छ कि, तर धेरै विदेश बस्यो भनेर टेन्सन पनि हुन्छ होइन। सबै कुरा सम्झाएर मिल्दैन मुखैले, कुनै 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 कुरा चाहिँ दिमागले पनि सम्झाउनु पर्छ। दिमाग त्यो हुन्छ, थाहा छ। धेरै विदेश बस्यो भनेर टेन्सन हुने भन्दा पनि सोच्ने वातावरण धेरै भइरहेछ।
अनि त्यसपछि युट्युबरहरूलाई फेरि खानाको धन्दा, फल्नाको बुढी फल्नासँग पक्राउ, हेर्नु बाख्रा चराउने ठाउँमा यस्तो भइरहेछ।
अँ अनि त्यो मैले एउटा फन्नी क्लिप देखिरहेको थिएँ, बिचराहरू डेटिङ बसिरहेको त्यहाँ गएर नमस्ते दिइरहेको होइन।
नमस्ते होइन, यस्तो क्लिपहरू त म धेरै पछाडिबाट भाटा पनि हानेको छ, फुत्तै उफ्रेर हिँडेछ बिचारा। आमामा के भन्नु, मैले कमेन्ट लेख्ने ठाउँ हुन्न।
ओके त सी हो के, म अहिले जान्छु हस्, भोलितिर आउँछु।
ओके, ए झार्नलाई मात्रै आउनु भयो?
ओके बाई बाई हजुर।
ए झार्नलाई मात्रै आउनु भयो?
अँ त्यसो एकछिन हेरिदिउँ तिमीसँग के छ हालखबर सोधिदिउँ एकछिन भने रमाइलो हुन्छ।
एकदम बिग रेस्पेक्ट, तपाईँ समाजसेवी रहेछ एकदम है।
Okay bye bye see you.
यहाँ सुन्नु न, अर्काको मात्रै झार्दै हिँड्ने, आफ्नो झार्नै नदिने, एकदम समाजसेवी।
अँ
Good luck.
ल त ल, तिमी झार मैले दिने भए।
नै नै नै, म खुसी छु।
ल झार, अहिले कोही छैन मेरोमा, झार ल।
आफू नझारेर अरूलाई मात्रै झार्दै हिँडेपछि त अनि त्यो समाजसेवी जस्तो लाग्छ क्या मलाई।
गाइस डबल ट्याप प्लिज, सबजना डबल ट्याप गरिदिन्छु त।
गाइज एकचोटि सर आमामा, तपाईँहरूको त केही छैन है, ट्याप ट्याप गर्ने पनि छैन हातहरू।
कोही पनि अब तिमीले जित्यौ मलाई।
उहाँहरूलाई त मैले भनेको छैन, उताकोलाई त मैले केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। मान्छेले प्रायः प्रायः मान्छे चाहिँ लाइभमा हेरिरहेको हुन्छु म पनि, जितायो भने गाली गर्दा रहेछ क्या, ए फल्ना त्यस्तो मान्छे आएर हाने त। म कहिले रेस्पेक्ट गर्छु सबैजना, गिफ्ट सबैजनाको रेस्पेक्ट हुन्छ। हामी चाहिँ मेरो साथीहरूलाई नै भनिरहेको छु, तपाईँहरूको हात छैन छुनलाई, छुँदैन।
हाम्रोमा हेर्नु त
हजुर,
हातै नभएको आँखा मात्र भएको बस्छन् जस्तो छ, हेर्छ नि त झन्।
तिमीलाई हात खुट्टै नभए पनि ठिकै छ,
होइन म ठिकै त ठिकै हो, हेर्नु डबल ट्याप त कसैले गर्दैन अनि
तर तिमीलाई हात खुट्टै नभएको भए पनि ठिकै छ, तर तिमीलाई हुनु पर्यो
के हुनु भयो?
स्क्वायर।
तपाईँ अब त्यो झार्नुतिर ध्यान दिनु के। विन स्ट्रिक, विन स्ट्रिक भने स्कोरले
केले झार्छ त? अनि त्यही स्क्वायर हुनु पर्यो।
हुनु पर्यो भन्नु।
मैले नराम्रो बोल्छु त लाटी।
कोही छैन मेरोमा भनेको। गाइस रोज चाहियो 20 प्लिज do.
गाइस सबजना ट्याप ट्याप गर्नुहोस्। जिन्दगीमा हामीले पनि होइन, उहाँले मात्रै झाऱ्यो भने उहाँको पनि झार्नुपर्छ भन्ने चाहिँ बाध्यता हो होइन। मेरो 5 मिनट 6 मिनट उहाँको पनि झर्छ।
Thank you भेना साथी।
छोरी र छोरामा अलिकति डिफ्रेन्ट हुन्छ। 5-6 मिनटमा मतलब नेक्स्ट गेम 6 मिनट 7 मिनट 10 मिनटसम्मको हुन्छ। नेक्स्ट गेममा त पक्कै हो, 0-0 पठाएर जाने हो।
अय्यो तिमी एक्सपिरियन्स छौ नि त, म त्यस्तो झार्ने।
भगवान्, म जतिको एक्सपर्ट, मलाई क्लास लिन आउँछ केटाहरूलाई।
अनि क्लास चाहिँ होइन के होइन, क्लास चाहिँ कसरी दिने गरेको छ, लाइक बोलेर कि पुरै उहाँ त्यो गरेरै देखाएर हुन्छ नि पुरै फर्मेटको सहित।
क्लास च्याटिङमा बोल्छु मैले चाहिँ क्लास लिनेलाई। बोली अब भोइस ट्याग गरेर पनि हान्न सक्छ केटा, थोतेले
गाइस यार प्लेइङ ट्रिपल,
च्याटिङमा बोल्ने हो। अनि केटाहरू झार्न कहाँ झार्ने भन्ने सोध्छु क्या। अनि लास्टमा मलाई नै गर्लफ्रेन्ड मिलाइदेऊ न दाइ भन्छ। साला सबै मैले मिलाएपछि म चाहिँ के बस्नु त।
त्यो पनि सही हो।
त्यही भएर यो क्लास पनि अहिले क्लोज भएको छ।
वही मैले हार्ने हो।
तिमी के,
चार्ज लिख्छौ कि लिख्दैनौ नि?
तिमी जोन सेना हो र जहिले पनि जितिरहने, घरिघरि हार नि,
जित्नु पर्ने हेर न, हार्यो म त।
घरिघरि हार्दा चाहिँ के जान्छ हो तिम्रो?
त्यही त नि, अब तिमी अब झार्नु बसेको झार्नु छ भने भइहाल्यो।
मेरो त झारिसक्यो त नि, यस्तो राम्री भएर आएपछि त झरिहाल्छ नि हौ।
असफल लाउरे रे अब। मेरो विन स्ट्रिक के, मेरो विन स्ट्रिक
कृष्ण सुबिना शुभ विवाह जेठ 8 गते भोलि भन्नुभएको छ।
जेठमा बिहा हुँदैन भनिदेऊ न।
कृष्ण सुबिना, कहिले हो तपाईँको विवाह?
कसको हो
कसको भनेको छ त फेरि केटाहरूले? म त अब बुझ्दै नबुझी बोल्नु त होइन। कृष्ण एकछिन पक्नुहोस् है, कमेन्ट कुदे कुदेछ।
त्यो मान्छे? जसकोमा गएर त्यही कमेन्ट गर्दै हिँड्छ के त्यो फेक आइडीवाला।
कृष्ण कृष्ण सुबिना शुभ विवाह जेठ 8 गते भोलि भन्नुभएको छ।
जे होस्। ओए आइडल कैसा है तू? How you man? Long time no see. जे होस् थोते ब्रो फन्नी छ।
तपाईँ
थोते ब्रो फन्नी होइन, एकदम एकदम मजा लाग्यो।
listen to me, listen to me, excuse me, नभए excuse you, listen to me, okay?
Excuse me थोते ब्रो होइन, तिमीलाई थोते चाहिँ किन भने तिम्रो दाँत छैन।
यहाँ सुन्नुहोस्, तिमीले
ए गर त, ए गर न
मलाई के भनेर बोलाउँछ?
थोतु।
अनि तिमीले किन बोलाएको त्यसरी?
म त यतिकै फन्नी भयो भने राम्रो राम्रो लाग्यो।
त्यो फन्नीकै लागि भनेको नि उहाँको।
ए थोतु भन्दो रहेछ, म चाहिँ किन थोते ब्रो भन्छ?
तपाईँको लागि फन्नी भयो भने त उहाँको लागि पनि फन्नीकै लागि भन्नुभयो होला नि।
होइन होइन, मैले थाहा पाइनँ अहिले तिम्रो दाँत रहेन त भनेर।
अनि दाँत नआउने थोते नै भन्दा दाँत आमा यस्तो रहेछ नि त
ए ट्राभलर के छ? आमा मेरो विन स्ट्रिक त लगेरै छोड्यो टोलीहरूले, लगेरै छोड्यो।
मेरो दाइ। अब त्यो देखाउनै पर्छ कि क्या हो?
होइन मलाई साँच्ची थाहा थिएन, मैले भर्खर थाहा पाएँ क्या, त्यही भएर नि।
Thank you so much मेरो प्यारो दाइ क्याप्टन, हाम्रो दाइ आउनु भएको छ, मेरो प्यारो दाइ, लभ you मेरो दाइ, धेरै पछि आउनुभएको मेरो दाइ, big respect, thank you so much.
ल जित्यो तिमीले झार्यो तिम्रो विन streak. Yes I what. ल ल ल थोतु
अब त ल ल त हुन्छ, बाई बाई, टेक केयर।
आमा अघिसम्म चाहिँ तिमी जाने भन्न आएको रे, अहिले चाहिँ हेर न।
है अनि के हो भने मेरो झारिहाल्नु भयो तपाईँले,
Okay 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 bye,
किनभने तपाईँको पनि झार्नु पर्यो विन भनेर बसेको।
see you, bye.
Thank you so much मेरो दाइहरू, दिजूहरू, सोल्टाहरू, सोल्टिनीहरू जतिजना सपोर्ट गर्नुभएको छ।
थोतु गए ल।
हस् हस्।
Okay, see you.